ल, 17번부터 18번까지 다음 글을 읽고 내용과 같은 것은 고르십시오. तलको हरफलाई पढ्नुहोस् र विषयसँग उस्तै कुरा छान्नुहोला। 17번. 설날에는 떡국을 먹는데, अब सल्लाल कोरियाको मेन चाडमध्येको एउटा सल्लाल, नयाँ वर्ष, कोरियन पात्रो अनुसारको नयाँ वर्ष। त्यसमा चाहिँ तग्गुक, चामलको पिठोबाट बनाइएको केक जस्तो हुन्छ तग्गुक, त्यो तग्गुकलाई खान्छन्। तर 여기에 यसमा 장수의 의미가 있습니다. Long life अथवा दीर्घायुको अर्थ लाग्छ, लामो समय बाँच्ने अर्थ लाग्छ। सल्लालमा जुन तग्गुक खान्छन् त्यो खानुको अर्थ के रहेछ? लामो समय बाँच्ने है अथवा लामो समय बाँचिन्छ है भन्ने अर्थ हुने रहेछ। अनि अर्को आउँछ छङ्गोल्दे फोरम। यो सल्लाल पछि छङ्गोल्दे फोरम भन्ने चाड आउँछ। यो पहिलो पूर्णिमा उदाउने बेला, त्यो बेलामा चाहिँ त्यो चाड पनि मान्छन् कि, किनकि त्यो पूर्ण चन्द्रमा उदाएको हुन्छ र त्यो चन्द्रमाको मुनि बसेर यिनीहरूले आफ्नो इच्छाहरू मनोकामनाहरू माग्ने गर्छन् र त्यसलाई पनि एउटा मजाको चाड जस्तै मनाउँछन्। अब त्यो छङ्गोल्दे फोरममा चाहिँ फुङ्योरुल खियोन हामेन्छ। फुङ्यो, फुङ्यो भनेको तपाईँ चाहिँ धनी बन्ने भनेर है, धनी बन्ने भन्ने कामना गर्दै, कामना भनेको केमा गर्छन्? जस्तो चन्द्रमा के हुन्छ भने त्यतिखेर ध्यान दिनुहोस् भाइ, साइले नै कस्तो हुन्छ। अब यसका अरू कुराहरू पनि बुझ्दै गर कि त्यतिखेर तपाईँको पूर्ण चन्द्रमाहरू उदाएको हुन्छ, प्रायः जसो चन्द्रमा आधा जस्तो हुन्छ होइन, तर त्यो बेलामा पूर्णिमाको बेला हो, पूर्ण चन्द्रमा उदाउँछ, भरिपूर्ण भए जस्तो हुन्छ। र यिनीहरूले पनि के माग्छन् भने त्यो चन्द्रमालाई हेरेर अहिले जसरी तिमी पूर्ण भएका छौ, तिमी अहिले धनी भएका छौ, भरिपूर्ण भएका छौ, हामीलाई पनि त्यस्तै पुऱ्याइदेऊ न भनेर कामना गर्छन्। जसरी यो पुरा भरिएको छ त्यस्तै चाहिँ हामी पनि धनी बनाउँ है भन्ने यो चन्द्रमालाई हेरेर उनीहरूले विस माग्छन् र त्यो विस पनि माग्छन्। अनि त्यो बेलामा खाने थासत काजी, 5 प्रकारका खोक्सीगोल गेडागुडीहरू, यी 5 प्रकारका गेडागुडी सक मिलाएर मिसाएर ओगोकफाबुल छिय मक्को, ओगोकफाप खिचडी मानौ, त्यसमा सबै प्रकारका किसिमका गेडागुडी राख्यो, गेडागुडी हाल्यो अनि खिचडी जस्तो बनाइदियो, भात त्यहीँ हालेर त्यहीँ मिसाएर बनाइदियो। छित्ताबाट छिय पकाएर मक्को खान्छन्। र इल्न्यान नेने, इल्न्यान नेने भनेको वर्षैभरि, खनगाङ हागिरोल फारामेन्स, खनगाङ हागिरोल फारामेन्स स्वस्थ रहौँ भनेर कामना गर्दै फुरमग्वा, फुरम है। पहिलो कुरो यो फुरम भनेको चाहिँ जुन जसको बोक्राहरू एकदम कडा हुन्छन्, ओखर फटुस के जे जे पनि हुन् त्यस्ता उहरू जसको बोक्रा कडा हुन्छ त्यो फुटालेर खाने चलन छ हैन। मानौ कि ओखर फुटालेर खायो, त्यो फुटालेर खाने जुन चलन हो त्यसलाई फुरम भनिन्छ। बोक्राहरू कडा भएका चिजहरू फुटालेर खानलाई फुरम भनिन्छ। अब त्यस्तो फुटालेर खाने तथा खुइफाल्गी सिरल मक्सुम्निदा, खुइफाल्गी सुल यो पुरानो हाम्रो जुन तिनपाने हुन्छ रक्सी अथवा परम्परागत रक्सी, पुरानो हाम्रो गाउँमा पाइने रक्सी, त्यसलाई चाहिँ मजाले तताउँछन्, तातो बनाउँछन्। जसरी तपाईँले रम तताएर खानु भएको छ होला नि, चिसो हट्छ भनेर, त्यस्तै चाहिँ यिनीहरूले पनि त्यो घरपाला यहाँ बनाएको लोकल रक्सीलाई तताएर पुरै कान तातो र रातो पिरो हुने जसरी खान्छन्। त्यो किन खाने हुन् भने यदि यो फुरम खाइयो भने, त्यस्ता उहरू फुटालेर खाइयो भने शरीरमा कुनै घाउ खटिराहरू आउँदैनन् भन्ने अर्थ लाग्छ। खुइफाल्की सुल खानुको अर्थ यहाँ चाहिँ कोरियामा चिसो बेलामा एकदम चिसो, हिउँ धेरै पर्ने ठाउँ हो, चिसोबाट हामी बच्न सकेला है भन्ने यस्ता अर्थहरू, विभिन्न अर्थहरू छन्। अनि जे भए पनि स्वस्थ रहने कुराहरू हुन्। घाउ खटिरा नलाओस् भनेर फुरम खाने, चिसोबाट बचियोस् भनेर खुइफाल्की सुल खाने। अनि अब त्यो तपाईँहरूको यहाँ पुलहरूमा राँको लिएर हिँड्ने चलन धेरै पुरानो परम्परागत चलनहरू धेरै छन् कि यहाँ, त्यस्तो गर्छन् छङ्गोल्दे फोरममा।
छुसक हेर्नु, छुसकमा चाहिँ अब छुसक भनेको हाम्रो दसैँ जस्तै अर्को ऊ भएर मेन चाडो कोरियाको जुन अगस्तमा पर्छ, त्यसमा अगस्त भनेको मङ्सिर पुसतिर। अब त्यतिखेर हामीले पनि धानहरू अनि हाम्रा बालीनालीहरू भित्राउने बेला हुन्छ नि, यिनीहरूले पनि के गर्छन्, सुवागी नान उनीहरूले भित्राइसकेको साल्लो चामलबाट हेप्सालफाप अर्थात् नयाँ चामलको भात। हामीले चाहिँ एकदम पुरानो भात मन पराउँछौँ नेपालमा है, यिनीहरूले चाहिँ पुरानो पुरानो नेपालतिर पठाइदिने हो अथवा अरू देशमा डोनेसन गर्ने हो पुरानो भात चामलहरू। हामीहरूलाई चाहिन्छ पुरानो चामल, यिनीहरूले नयाँ चामल खान रुचाउँछन्। त्यो हेप्सालफाप भनेको नयाँ चामलको भातलाई छिटको बनाएर सोङफ्यानुल मान्दर मक्सुमनिला। सोङफ्यान यो चामल गिलो गिलो चामल भात पकाउँछन् अनि त्यसलाई डल्लो बनाएर विभिन्न आकार दिएर कलर भरेर एउटा डल्लाहरू बनाउँछन् जसलाई सोङफ्यान भनिन्छ। त्यो सोङफ्यान बनाई खान्छन्। यसरी मेन कुरा हामीले बुझ्नुपर्ने, सल्लालमा चाहिँ तग्गु खान्छन्, छुसकमा चाहिँ सोङफेन खान्छन् अनि छङ्गुल्दे फुरममा चाहिँ फुरम भन्ने खान्छन्। फुरम भनेको यो कडा बोक्रा बोक्रालाई फुटालेर खानलाई फुरम, अनि ओगोक फाप भन्ने हुन्छ, 5वटा गेडागुडीबाट मिसाइएको भात ओगोक फाप छङ्गुल्दे फुरममा खाने। अप्सन हेरौँ। दोर्जे भाइ तिमीलाई म म्युट गर्छु, फेरि म्युट अन नगर न। अप्सन नम्बर 1, सारामदुरुन छाङसुरुल फारामेन्स सोङफ्यानुल मग्नुन्दा। मान्छेहरूले यो दीर्घायुको कामना गर्दै सोङफेन खान्छ भन्यो। यहाँ हेर्नुभयो भने सल्लालमा हो यिनीहरूले दीर्घायुको कामना गर्ने र सल्लालमा खाने भनेको तग्गुको सोङफेन होइन, त्यसकारणले यो मिलेन। 2 नम्बर, छुसक हेर्नु तग्गुवा ओगोक फाबुल मग्नुन्दा भन्यो। अब छुसकमा तपाईँले यहाँ हेर्नुभयो भने के खान्छन् छुसकमा? सोङफेन खान्छन्। सोङफेन यो तग्गु खाने भनेको सल्लालमा हो, ओगोक फाप खाने भनेको छङ्गोल्दे फोरममा हो, छुसकमा होइन। भनेपछि यो पनि भएन। छुसक हेर्नु साल्लो हेप्साल फाबुल छितको मग्नुन्दा। यो चाहिँ तपाईँको छुसकमा चाहिँ चामलबाट नयाँ चामलको भात बनाएर खान्छन्। हेर्नुहोस् त, छुसकमा चाहिँ भर्खरै भित्राएको नयाँ चामलको चामल हैन, भर्खरै भित्राएको चामलबाट नयाँ चामलको भात बनाएर सोङफेन बनाएर खान्छन्। यही सही हो, नयाँ चामलको भात बनाएर खान्छन् भन्नु पर्यो। 3 नम्बर उत्तर भयो। अब 4 नम्बरमा छङ्गोल्दे फोरम हेर्नु, यो छङ्गोल्दे फोरममा चाहिँ तपाईँको थासत काजी फुरम 5 प्रकारका फुरम भनेको छ, तर 5 प्रकारका के हुनुपर्छ? खोक्सिक हुनुपर्छ, गेडागुडी भन्ने पर्छ। फुरम भनेको त त्यही बोक्राहरू कडा खाले बोक्राहरू भएका जति पनि हुन्छन् हैन, जस्तो ओखर, त्यही कटुस हैन, यिनीहरू चाहिँ कडा बोक्राहरू भएका हुन्छन् हो, तिनीहरू फुटालेर खानेलाई फुरम हो। तर 5 प्रकारका गेडागुडीहरू मिसाएर ओगोक फाप खान्छन् भन्नुपर्छ। यदि यो फुरमको ठाउँमा खोक्सी आउँथ्यो भने मिल्थ्यो फेरि है। यो यसरी यो 4 नम्बरको भएन। यो
सर।
हजुर।
सर एकचोटि
सर।
फुङ्योरुल खिउन हामेन्छ भन्ने एकचोटि यसो भनिदिनु सर।
अनि अर्को क्वेसन के थियो? अर्को साथीले भन्नुभएको? दुईजनाले बोलाउनु भएको थियो नि। यो छङ्गोल्दे फोरममा चाहिँ फुङयोरुल खियोन हामेन्स तपाईँको धनी बन्ने के, म चाहिँ भरिपूर्ण भौँ है, धनी बनाउँ है, सब कुराले पुगोस् है भनिन्छ नि। अनि त्यो उसलाई हेरेर भरिपूर्ण भौँ भन्ने जस्तो कसरी मान्छे उ गर्छन् भने थदो माल्गो थल्दो माल्गो भन्ने पनि हुन्छ फेरि। त्यो फेरि पछि छुसकतिर पनि भन्छन् है, चन्द्रमालाई हेरेर भन्ने हो। के भन्छन्? त्यो चन्द्रमा पूर्ण पूर्णिमाको दिन पूर्ण चन्द्रमा उदाएकोलाई देख्यो भने मलाई चाहिँ भरिपूर्ण बनाइदेऊ, त्यो एकदम धेरै पनि होइन, एकदम कम पनि होइन, मलाई पुगोस्, पुग्ने बनाइदेऊ है भन्छन्। तर यसमा चाहिँ के भन्यो, 풍요를 기원하면서 भनेको चाहिँ तपाईँको आफ्नो धनी हुँ है भन्ने जस्तो कामना गर्दै भनेको।
सर, यो खाची खाँदा र खाकाप्दा 비슷한 말 हो?
हो। ल, बाँकी बुझ्नुभयो यसको? मिलेको थियो?
मिलेछ सर, अगाडि जाउँ।
बुझियो सर, बुझियो सर।
मिलेन।
18번. 집들이 선물로는 휴지나 세제가 많이 인기가 있습니다. अब कोरियामा घर पैँचो गर्दाखेरि, अब घर पैँचो भनेको पछि हामीले टेक्स्टबुकमा पनि पढ्छौँ, नयाँ घरमा सरिसके पछाडि छिपदुरी गरिन्छ, नेपालीमा घर पैँचो। त्यो घर पैँचो गर्दा आफन्तजनहरूलाई बोलाउने चलन छ र ती आफन्तजनहरूले उपहार लिएर जान्छन्। त्यो उपहारमा ह्युजी अनि सेजे अर्थात् टिस्यु पेपर अनि सरफ, त्यस्तो धेरै इन्गिगा इसुमिदा धेरै लोकप्रियता छ। इरन सन्मुल यस्ता उपहारमा चाहिँ छौनिरी मानि सिङ्गीको राम्रो काम धेरै उत्पन्न भएर फुजागा थैरानुन धनी बन्ने उइमिगा थाम्गे सुमिदा त्यस्ता अर्थहरू राखिएको छ। यो युजी सेजे उपहार दिनुको चाहिँ कुनैमा राम्रो काम बनोस् भन्ने अर्थ लाग्छ, कुनैले धनी बनोस् भन्ने अर्थ लाग्छ है। हाजिमान यद्यपि 요즘에는 आजभोलि चाहिँ छिप छुइनेगे त्यो घर बेटीलाई अथवा घर मालिकनीलाई फिरिहान सन्मुरुल आवश्यक परेको उपहार सा छुगिदो हाम्निदा किनेर दिने पनि गरिन्छ। पहिला पहिला खालि युजी र सेजे दिन्थ्यो, तर आजभोलि के गरियो, त्यो घरबेटीलाई अथवा घर मालिकनीलाई धेरै आवश्यक के को छ त्यो कुराहरू उपहार दिने पनि गरिन्छ। खफी छानछरम कफीका कपहरू जस्तै फुबुका खाच्ची सुलसुइन्नन् ती दम्पतिले सँगै प्रयोग गर्न सक्ने मुलगन इना सिके सामान अनि यो घडीहरू वाबुन गमला खाथुन जस्ता छाङसिक योङफुमदो इन्गिगा मान्सुमिदा। छाङसिक अर्थात् त्यहाँ चाहिँ घर सजाउनको लागि सजावटका डेकोरेसनका हैन योङफुमदो सामान पनि इन्गिगा मान्सुमिदा लोकप्रियता छन्, धेरै छन्। अप्सन 1 요즘에는 휴지 선물을 하지 않습니다. आजभोलि टिस्यु पेपर उपहार दिँदैनन् हैन। आजभोलि पनि टिस्यु पेपर उपहार दिने हो, सरफ उपहार दिने हो, तर बाँकी पनि यिनीहरू पनि लोकप्रियता हुँदै गएको छ नै भन्न खोजेको। फेरि यसको अर्थ यो होइन कि युजी सन्मुलै गर्दैनन् भन्न चाहिँ होइन। छिप्दुरी ते सेगेरल सन्मुल हाम्यान आन्दयो। घर पैँचोको बेलामा तपाईँले घडी उपहार दियो भने हुँदैन हैन। घडी उपहार दिए पनि हुन्छ, तपाईँले कफीको कप दिए पनि हुन्छ, गमला दिए पनि हुन्छ। सेजे सन्मुरेनुन 깨끗해지라는 의미가 있습니다. यो सरफ उपहार दिनुको अर्थ चाहिँ सफा होस् भन्ने अर्थ हो। सरफ उपहार दिनु भनेको सफा राखोस् भन्ने अर्थ हो, त्यो चाहिँ होइन। यो तपाईँको सरफ उपहार दिनु भनेको चाहिँ त्यो जुन सरफको फिज उत्पन्न हुन्छ नि, सेतो फिज, र त्यस्तै मान्छेहरूको काम पनि सही होस्, राम्रो होस्, अनि पछाडि उसले पैसा धेरै कमाओस्, धनी बनोस् भन्ने हुन्छ। टिस्यु पेपर दिनेको, टिस्यु पेपर यसो त्यो रोल तान्दाखेरि फर्र सर्र खुल्दै आउँछ नि, त्यस्तै काम जति राम्रो काम बन्दै जाओस् है भन्ने अर्थ लाग्छ। यो सरफ उपहार दिनुको अर्थ चाहिँ सफा राखोस् भन्ने होइन। फुबुगा खाचे सुलसु इनुन सन्मुरो इन्गिगा सुमिदा। आजभोलि यो पनि लोकप्रियता छ कि दम्पतिले सँगै प्रयोग गर्न सकिने उपहारहरू जस्तो खफी छान, सिगे हैन, त्यस्ता चाहिँ जुन दम्पतिले सँगै प्रयोग गर्न सक्छन् त्यस्तो लोकप्रियता छ भन्ने 4 नम्बरको सही उत्तर भयो। ल 19번부터 20번까지।
다음 설명에 알맞은 어휘를 고르십시오. 어휘 차표 गाडीको टिकट, कफी कफी, उम्र्योसु पेय पदार्थ, 등을 आदिलाई 제품을 사려 할 때 ती सामग्रीलाई सामानलाई किन्ने विचार गर्ने बेलामा अथवा तपाईँले किन्ने सोच गरेको बेलामा 동전 सिक्का, 지폐 नोट, 카드를 कार्डलाई 이용하는 प्रयोग गर्ने 판매기입니다। बेच्ने मेसिन हो भन्यो। त्यो मेसिनबाट तपाईँले छाफ्यो किन्न सक्नुहुन्छ, कफी किन्न सक्नुहुन्छ, पेय पदार्थ उम्रेसुहरू किन्न सक्नुहुन्छ। अनि त्यसमा तपाईँले सिक्का हाले पनि हुन्छ, नोट हाले पनि हुन्छ र कार्डबाट प्रयोग गरे पनि हुन्छ। अब त्यो चाहिँ के हो? एकमा भन्यो छादङ इन्छुल्गी। छादङ इन्छुल्गी भनेको एटिएम मेसिन। अब एटिएम मेसिनबाट खालि पैसा झिक्न सक्नुहुन्छ, यी सामग्रीहरू किन्न सक्नुहुन्न। छादङ सेछाक्की, यो छादङ सेछाक्की भन्नेले भाँडा माझ्ने चाहिँ काम गर्छ, यी सामानहरू किन्ने काम गर्दैन है। अनि अर्को आयो छादङ फानमेगी। छादङ फानमेगी चाहिँ अटो सेल मेसिन। अब यस्तो मेसिनमा यस्ता चिजहरू जे पनि पैसा हाल्यो अनि बटन दबाइदियो किन्न सक्नुहुन्छ। यो फानमेगी चाहिँ छादङ फानमेगी हो, अटो सेल मेसिन। छुङजन्गी रिचार्ज मेसिन। यो छुङजन्गीबाट तपाईँले जुन ख्योथोङ खादु छ हैन, तिनीहरूलाई तपाईँले रिचार्ज गर्न पनि सक्नुहुन्छ। त्यसमा भनेको कार्डहरूमा पैसा राख्ने, रिचार्ज गर्ने मेसिन हो। अब यिनीहरूबाट यस्ता सामान किन्न सकिँदैन। 그래서 정답은 3번입니다।
Sir, 3 मा छाफानगी पनि हाल्न मिल्थ्यो कि होइन?
छाफानगीमा छा हो, चिया आउँछ छाफानगीमा। यहाँ के छ? छाफ्यो, उम्रियोसु, यिनीहरू पनि छ नि भाइ। छाफानगी
त्यसमा चिया मात्रै हुन्छ सर।
चिया कफीहरू छाफानगीमा।
दुई नम्बरको नेपालीमा के हुन्छ?
छादङ सेछाकी भनेको अटोमेटिक भाँडा माझ्ने मेसिन। यदि तपाईँले
सर, यो सार्रे हादा भने चाहिँ के हो? सार्रे हादा, यो जेफुमुल सार्रे हाल्दा।
सादा भनेको अब कसरी बन्यो यो? सादा भनेको किन्नु, अनि रेगो हादा थप्यो विचार, रेगो हादा भनेको विचार होइन, सादा सरी सादा किन्नु, दा काट्यो रेगो अथवा रे विचार, रेगोबाट के रे विचार आधा गर्नु, किन्ने विचार गर्नु। अब रियल ते किन्ने विचार गरेको बेलामा, हालते विचार भएको बेलामा अथवा गरेको बेलामा यसरी आयो।
हस् सर, हस्।
सही उत्तर 3 भयो है त। भनेपछि इल्की 20 नम्बर। छुरो बिचमा यस्तो क्वेसन राखेको थियो। छुरो प्राय चाहिँ तपाईँले अब के गर्नुहुन्छ? खुमसोगुल खागुङ हाल्ते सायङ दैनन कसुरो, धातुबाट बनाइएको, यो खुमसोक भनेको धातु, खागुङ हादा प्रोसेस भएको अथवा बनाइएको, खागुङ हादा भनेको एउटा प्रोसेस हुनु भन्ने पनि हुन्छ है। यहाँ चाहिँ धातुबाट बनाइएको बेलामा अथवा धातुका चिजहरू बनाउने बेलामा सायङ थैनन गसुरो प्रयोग गरिने चिजबाट छागुन खुमङ्गल सानो पुवालहरू तुरुल्ते बनाउने बेलामा, पुवाल बनाउने बेला फेल्लिहान सहज भएको छागब दोगुमिदा कार्य औजार हो। के भने फेरि एकचोटि सुन्नुहोस्। प्राय चाहिँ धातुको काम गर्ने बेलामा भने जस्तै हो, जुन कि धातुलाई तपाईँले त्यसको प्रोसेस गर्ने बेलामा अथवा काम गर्ने बेलामा भने जस्तै सायङ थैनुन प्रयोग हुने कसुरो चिजबाट, त्यो चिजबाट जुन चिजबाट छागुन खुमङ्गुल तुरुल्ते सानो सानो पुवालहरू बनाउने बेलामा फेल्लिहान छागब दोगु हिम्निदा सहज हुने कार्य औजार हो। हेन्दुखा हेन्देखा भनेको सामान ओसार पोसार गर्न सकिने ठेला टाइपको हुन्छ। बेन्दिङ्गी तपाईँको कुनै पनि सामानहरू प्रोडक्टहरू निस्किसके पछाडि त्यसलाई चाहिँ हामीले प्याकिङ गर्छौँ र प्याकिङ गरिसकेपछि त्यो उसमा कार्टुनमा है, त्यो बक्स कार्टुनमा बाहिरबाट एउटा रस्सीले बाँधेको देख्नुहुन्छ तपाईँले। त्यो रस्सीले बाँध्ने मेसिन बेन्दिङ्गी हो। त्यो बेन्दिङ्गी मिल्छ मजाले।
सर ऱ्यापिङ भन्न मिल्छ होइन?
त्यो बेन्दिङ्गीले तपाईँको रस्सी बाँध्ने काम गर्छ र कतिपय विदेशबाट आउनुभएको साथीहरू जस्तो ले पनि ब्यागहरूलाई एउटा प्लास्टिकले मजाले बेरेर ऱ्याप गरेर लिएर आउनुहुन्छ नि, त्यो पनि बेन्दिङ्गी मेसिनले ऱ्याप गर्ने हो। ग्राइन्डर, यो चाहिँ ग्राइन्डर भइहाल्यो। अनि छन्गी ड्रिल, इलेक्ट्रिक ड्रिल मेसिन, यो चाहिँ सानो प्वाल बनाउने छन्गी ड्रिलबाट। ग्राइन्डरको काम के हो फेरि? धातुहरूलाई काटिदिने,
चिप्ल्याउने,
काट्ने, चिल्लाउने, यो ग्राइन्डरको काम भयो।
रेकर्डिङ।
고르십시오. 보기 문제. 모자. 정답은 4번입니다.
21번.
명사.
다시 들으십시오.
मेङसा भन्यो होइन, मेङसा।
हजुर।
हजुर।
यो चाहिँ खेङसा, हेङसा, फेङसा, मेङसा, मेङसा 4 नम्बर।
명사.
22 नम्बरको सुनौ।
22번.
신발을 잡으세요.
다시 들으십시오.
छाबुसेयो, यो 3 नम्बर माथि हुनु पर्ने तल भएछ कि, त्यही भएर तपाईँहरूले 4 लगाउनु भयो यहाँ नम्बर नहेरिकन। मैले एन्सर पछि 3 भनिदिएँ होइन, यो लेखाइ अनुसारले मैले भनिदिएँ कि।
तल माथि भयो नि, जति छ त्यति लाए भइगयो नि।
सर हामीलाई त बानी पऱ्यो।
ल, सिन्मुल छाबुसेयो, सिन्मुल भनेको पत्रिका, पत्रिका पट्टा ए के अरे समात्नुहोस्। सिन्मुन छबुसेयो पत्रिकालाई पट्याउनुहोस्। सिनबारल छबुसेयो जुत्ता पट्याउनुहोस्। सिनबारल छाबुसेयो जुत्ता समाउनुहोस्, जुत्ता समाउनुहोस् भन्ने उत्तर थियो है त। अब जाउँ 23 नम्बर, 23।
신발을 잡으세요.
हुन्छ।
23번.
계산기입니다.
계산기입니다. 1번 क्यालकुलेटर 1 हो। 2 नम्बरको सिगे, 3 नम्बरको 청소기, 4 नम्बरको के भयो? थाल्यक।
계산기입니다.
अब हामी जाउँ 24।
다시 들으십시오. 윷놀이를 합니다.
ए 맞습니다. 윷놀이를 합니다. यसको चाहिँ 4 भयो। त्रिपासा खेल्दैछन्। यो के हो? यो ठाक्कु हो।
ब्याडमिन्टन हो।
ब्याडमिन्टनमा त प्वाख हुन्न र भाइ।
टेनिस हो सर यो।
त्यो चाहिँ टेनिस हो कि?
टिटी हो, टेबल टेनिस। ठाक्कु।
टेनिस।
피아노를 치고 있습니다. 3 नम्बरको बल्ल फेथोमिन्दन, यो फेथोमिन्दन यो हो, यो चाहिँ ठाक्कु हो। यो चाहिँ 4 भयो।
25번.
이것은 무엇입니까?
यो के हो?
1.
전화기입니다.
전화기 टेलिफोन हो।
2.
냉장고입니다.
냉장고입니다. फ्रिज हो।
3.
세탁기입니다.
लन्ड्री मेसिन हो। हो, लन्ड्री मेसिन हो यो।
4.
사진기입니다.
사진기 क्यामेरा हो। 정답은 3번입니다. 세탁기입니다. 여기는 어디입니까? भन्ने 26मा छ।
साउन्ड अलिक ठुलो गर्नु न सर।
हजुर।
साउन्ड अलिक ठुलो गरिदिनु न, सुन्न।
ठिकै त छ नि मोबाइलको।
मेरो फुल छ, फुल छ, सुन्दै सुनिन, अलिक सानो आयो कि साउन्ड।
मेरो यहाँ 100% छ। ल, 여기는 어디입니까 भनेको छ है।
놀이공원입니다.
놀이공원।
4.
पक्कै फेरि थाहा नसुन्नु।
양식장입니다.
थाहा नसुन्ने है।
다시 들으십시오.
अब।
여기는 어디입니까?
1. 비닐하우스입니다.
비닐하우스요।
2. 과수원입니다.
과수원 फलफुल बगैँचा।
3. 놀이공원입니다.
놀이공원 children park.
4. 양식장입니다.
양식장। 양식장 भनेको
माछा पाल्ने पोखरी।
माछा हो, माछा पालन।
माछा पोखरी।
सही उत्तर 1 비닐하우스। 이 사람은 무엇을 하고 있습니까? यो मान्छेले के गर्दैछ? पक्कै पनि कपडा पट्याउँदैछ।
27번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गर्दैछ है?
1. 옷을 입고 있습니다.
कपडा लगाइरहेको छ।
2. 옷을 걸고 있습니다.
옷을 걸고 있습니다. 걸다 भनेको टाङ्नु, कपडा टाँगिरहेको छ, झुन्डाउनु, टाङ्नु, डायल गर्नु, यहाँ चाहिँ टाङ्नु।
3. 옷을 개고 있습니다.
개다, 접다, पट्याउनु, कपडा पट्याइरहेको छ।
4. 옷을 빨고 있습니다.
옷을 빨고 있습니다. कपडा धोइरहेको छ। 그래서 정답은 3번입니다. 옷을 개고 있습니다. 여기에서 यो टाइटल 삼계탕이 얼마나 있습니까 भन्नुपर्ने, 여기에서 무엇을 할 수 있습니까 भन्छ। यो चाहिँ 삼계탕이 얼마나 있습니까 भन्ने क्वेसन है।
얼마나 있습니까?
그릇मै गनिन्छ यसलाई।
1. 7그릇 있습니다.
7 प्लेट छ।
2. 8그릇 있습니다.
8 प्लेट छ।
3. 7송이 있습니다.
7 थुङ्गा छ, जुप्पा छ।
4. 8송이 있습니다.
8 जुप्पा छ। यो चाहिँ कतिवटा छ यहाँ? 7वटा। 일곱 그릇 있습니다. 1 नम्बर। 상담센터는 어디에 있습니까? अब तपाईँको 상담 सेन्टर हेर्नुहोस् त, यहाँ छ। 고용 सेन्टर र कफी सपको बिचमा छ है यो 상담 सेन्टर।
다시 들으십시오.
다시 नसुनौँ, अगाडि जाऊँ।
상담센터는 어디에 있습니까?
1. 우체국 안에 있습니다.
우체국को तल छ अरे।
2. 고용센터와 커피숍 사이에 있습니다.
고용센터와 커피숍 사이에 있습니다. 고용센터 र कफिसपको बिचमा छ। यही उत्तर?
हो सर।
हो सर।
सर।
3. 고용센터 아래층에 있습니다.
고용센터को तल्लो तलामा
4. 경찰서 맞은편에 있습니다.
경찰서को पारिपट्टि छ भन्यो। 경찰서को पारिपट्टि ठ्याक्कै कफी सप छ।
다시 들으십시오.
다시 들으면 अब WH question है। यो WH question हामीहरूले एकअर्कालाई सोधेर गर्नुपर्छ। आज चाहिँ समय अलि नपुग्ने भएको भएर 30बाट पछाडि भोलि गराउँदा हुन्छ।
हुन्छ सर।
हुन्छ सर।
सर, हुन्छ।
सर, हुन्छ।
हुन्छ, हुन्छ।
हुन्छ सर, हुन्छ।
29सम्म मैले गरेँ, 30बाट 35सम्म तपाईँहरूलाई सोध्छु कि मैले।
हुन्छ सर।
क्रम हुनु 여기까지 합시다.
Thank you sir.
네, 감사합니다. 감사합니다. 내일 봅시다.
감사합니다, 선생님.
감사합니다, 선생님.